नमस्कार। आज हामी एउटा निकै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। धेरैजनालाई, खास गरी बच्चाहरू र युवाहरूमा यो समस्या बढिरहेको छ, आँखाको पावर बढ्नु, जसलाई मायोपिया पनि भनिन्छ। यो किन हुन्छ अनि अझ महत्त्वपूर्ण कुरा, यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, यसको गति कसरी कम गर्ने। हामीसँग एउटा स्रोत छ, आँखाको पावर नियन्त्रण, कारण र उपाय। आज यसैमा आधारित रहेर अलिक गहिरिएर कुरा गरौँ न।
हजुर, बिल्कुल। हाम्रो आजको उद्देश्य नै यो स्रोतमा भएका महत्त्वपूर्ण जानकारीहरूलाई अलि सरल भाषामा बुझ्ने र बुझाउने हो। यो आँखाको पावर बढ्ने भनेको खासमा के हो, यसका कारणहरू के के हुन् अनि सबैभन्दा मुख्य कुरा हामीले के गर्न सक्छौँ त, हैन, यसमै केन्द्रित रहन्छौँ। यो जानकारीले धेरैलाई आफ्नो वा आफ्ना नानी बाबुहरूको आँखाको स्वास्थ्यबारे अलि सचेत हुन पक्कै मद्दत गर्छ भन्ने आशा छ।
ल, त्यसो भए सुरु गरौँ है त। यो आँखाको पावर बढ्नु सुन्दा त सुनिन्छ, तर यसले वास्तवमा के बुझाउँछ? मतलब सामान्य जीवनमा कस्तो अनुभव हुन्छ?
सामान्य भाषामा भन्दा नि आँखाको पावर बढ्नु भनेको चाहिँ मायोपिया हुनु वा बढ्दै जानु हो। यसलाई नियर साइटेडनेस पनि भन्छन् नि अङ्ग्रेजीमा। यसको मतलब नजिकको चाहिँ ठिकै देख्ने, तर टाढाको हेर्दा चाहिँ अलि धमिलो, अलि अस्पष्ट हुँदै जाने अवस्था हो। जस्तै कसैको पावर बढ्यो भने टाढाको टिभी हेर्दा अक्षर नबुझिने, बाटोको साइनबोर्ड धमिलो देखिने या क्लासमा बोर्डमा लेखेको पढ्न गाह्रो हुने हुन्छ।
ए, भनेपछि टाढा हेर्न गाह्रो हुने कुरा भयो, तर यस्तो किन हुन्छ त? मतलब आँखाभित्र के चाहिँ गडबड हुन्छ र पावर बढ्छ? यो आँखा कमजोर हुनु नै हो त?
प्राविधिक रूपमा हेर्ने हो भने यसका मुख्य दुई कारण हुन सक्छन्। पहिलो त आँखाको जुन गोलाइ छ नि, त्यो सामान्यभन्दा अलिकति लामो हुनु, अनि दोस्रो आँखाभित्रको लेन्स अथवा कोर्निया, त्यो आँखाको बाहिरी पारदर्शी भाग, त्यसको प्रकाशलाई मोड्ने शक्ति अलि बढी हुनु। यस्तो हुँदा के हुन्छ भने टाढाबाट आएको प्रकाशको किरण ठ्याक्कै आँखाको पर्दा मतलब रेटिनामा पर्नुपर्ने हो, तर त्योभन्दा अगाडि नै केन्द्रित भइदिन्छ। स्रोतले पनि यही कुरा बताएको छ।
ए, इमेज रेटिनामा नबनेर अगाडि बन्ने भयो अनि टाढाको धमिलो देखियो। अनि हामीले भन्ने त्यो चश्माको पावर माइनसमा हुन्छ नि, -1बाट -1.5 अनि -2 हुँदै बढ्दै जानु, यही हो त पावर बढ्नु भनेको?
हो, ठ्याक्कै त्यही हो। माइनस पावर बढ्दै गयो भनेको टाढाको दृष्टि झन्झन कमजोर हुँदै गयो भन्ने हो। अनि यो किन हुन्छ भन्ने कुरा चाहिँ अब झनै महत्त्वपूर्ण भयो।
हो नि त, त्यसमै आउन। यो पावर किन बढ्छ त? के के कारणहरू छन् यसका पछाडि? स्रोतले चाहिँ के भन्छ?
स्रोत अनुसार नै यो कुनै एउटै मात्र कारणले भन्दा पनि खै धेरै कुराहरू मिलेर हुन्छ। पहिलो र सायद सबैभन्दा मुख्य कारक त उमेरै हो। यो मायोपिया प्राय बाल्यकालमा वा किशोर अवस्थामा सुरु हुन्छ अनि त्यही बेला बढ्छ पनि, किनभने त्यो बेला शरीर बढ्ने, विकास हुने समय हो नि त। अनि सँगसँगै आँखाको आकार पनि परिवर्तन हुन सक्छ। सामान्यतया 20-25 वर्ष कटेपछि चाहिँ पावर बढ्ने गति एकदमै कम हुन्छ या स्थिर हुन्छ।
ए, त्यसैले बच्चाहरू र टिनेजरहरूमा यो बढी देखिने रहेछ। अनि अरू कारणहरू नि?
दोस्रो मुख्य कारण हो वंशाणुगत, मतलब जेनेटिक्स। यदि आमा बुवा दुवैलाई वा एकजनालाई मायोपिया छ भने उहाँहरूको छोराछोरीमा पनि यो हुने सम्भावना निकै बढी हुन्छ। यो त परिवारबाटै आउने कुरा भयो।
परिवारमा छ भने जोखिम बढ्यो। तेस्रो कारण के होला?
तेस्रो कारण चाहिँ हाम्रो जीवनशैलीसँग जोडिएको छ, खास गरी नजिकको काम, नियर वर्क। जस्तै लामो समयसम्म एकै नासले किताब पढिराख्ने, मोबाइल वा कम्प्युटर स्क्रिनमा घन्टौँसम्म हेरिरहने, यस्तो नजिकबाट गर्ने कामहरू धेरै गर्दा आँखामा एक किसिमको दबाव पर्छ। स्रोतले के भन्छ भने यो लगातारको तनावले पनि आँखाको त्यो लम्बाइ बढ्ने प्रक्रियालाई सहयोग गर्न सक्छ रे, जसले मायोपिया बढाउँछ। अहिले त झन् यो डिजिटल जमानामा यो ठूलो कारक बनेको छ।
हो त नि, अहिले त केटाकेटीको अनलाइन क्लासदेखि हाम्रो कामसम्म, फिल्म हेर्ने पनि स्क्रिनमै, यो त साँच्चै चुनौती नै हो। चौथो कारण नि?
चौथो कारण हो बाहिरी गतिविधिमा कमी, रिड्युस्ड आउटडोर टाइम। यो चाहिँ पछिल्लो समय निकै अनुसन्धान भएको र जोड दिएको विषय हो। स्रोतले के प्रश्न पारेको छ भने पर्याप्त समय घर बाहिर नबिताउँदा, खास गरी प्राकृतिक उज्यालोमा, मतलब घाममा भन्न खोजेको होइन कि बाहिरको उज्यालोमा नबस्दा मायोपियाको जोखिम बढ्छ अनि यदि कसैलाई पहिले नै मायोपिया छ भने त्यो झन छिटो बढ्न सक्छ। बाहिरको उज्यालो र टाढा हेर्ने अवसरले आँखाको विकासलाई राम्रो गर्छ भन्ने मानिन्छ।
ए हो र? घरभित्रै धेरै बस्यो भने पनि असर गर्ने? यो त रोचक कुरा पो हो त। अनि अन्तिममा के छ?
र पाँचौंमा आँखामा पर्ने अनावश्यक तनाव र केही खराब बानीहरू, जस्तै अँध्यारोमा पढ्ने, एकदमै नजिकबाट स्क्रिन हेर्ने, पढ्दा वा केही हेर्दा बीचमा पटक्कै ब्रेक नलिने, यस्ता बानीले पनि आँखालाई तनाव दिन्छ र पावर बढ्न सहयोग पुग्छ।
हो, कारणहरू त धेरै रहेछन्। अब एउटा प्रश्न जुन प्राय सबैले सुनेकै हुन्छ, खानेकुराको कुरा, विशेष गरी गाजर अनि हरियो सागपात। गाजर खायो कि आँखा तेज हुन्छ, पावर घट्छ भन्ने सुनिन्छ नि। के हो यो? कत्तिको सत्य हो? स्रोतले के भन्छ यसबारे?
हो, यो एकदमै सोधिने प्रश्न हो र यसमा अलि भ्रम पनि छ जस्तो लाग्छ। स्रोतले यसलाई स्पष्ट पार्न खोजेको छ। हेर्नुहोस्, गाजरमा बिटा क्यारोटिन भन्ने तत्त्व हुन्छ जुन हाम्रो शरीरमा गएर भिटामिन ए बन्छ र भिटामिन ए आँखाको स्वास्थ्यको लागि नभई नहुने कुरा हो। खास गरी रातमा देख्न, नाइट भिजन र आँखाको बाहिरी सतहलाई स्वस्थ राख्न यो चाहिन्छ। त्यस्तै हरियो सागपातमा लुटेन, जियाजान्थेन जस्ता एन्टिअक्सिडेन्ट्स हुन्छन् जसले आँखाको पर्दा, रेटिनालाई स्वस्थ राख्न मद्दत गर्छ।
भनेपछि यी खानेकुरा फाइदाजनक त रहेछन् नि आँखालाई?
अवश्य फाइदाजनक छन्। यिनले आँखाको समग्र स्वास्थ्यलाई राम्रो बनाउँछन्, आँखा सुक्खा हुने समस्या कम गर्न सक्छन्, उमेर बढेपछि हुने आँखाका रोगहरू जस्तै उमेर सम्बन्धित म्याक्युलर डिजेनेरेसनको जोखिम कम गर्न सक्छन्। तर स्रोतले जोड दिएको मुख्य कुरा के हो भने यी खानेकुराले मात्रै एकपटक बढिसकेको आँखाको पावर, मतलब त्यो माइनस नम्बर छ नि, त्यसलाई घटाउन सक्दैनन्। यो आँखालाई स्वस्थ राख्ने कुरा हो, चश्माको पावर घटाउने कुनै जादु होइन। त्यसैले सन्तुलित खाना खानु त राम्रो हो, तर यसले पावर घटाउँछ भनेर सोच्नु चाहिँ गलत बुझाइ हो।
ए ल, यो कुरा त प्रष्ट भयो। पावर घटाउन नसकिए पनि त्यो बढ्ने जुन गति छ नि, त्यसलाई अलिक कम गर्न, अलि ढिलो बनाउन चाहिँ केही गर्न सकिन्छ त? केही व्यावहारिक उपायहरू छन् कि जुन हामीले हाम्रो दैनिक जीवनमा अपनाउन सकौँ?
बिल्कुल सकिन्छ। र सबैभन्दा महत्त्वपूर्ण पक्ष नै यही हो, पावर बढ्ने गतिलाई कसरी व्यवस्थापन गर्ने भन्ने। स्रोतले केही निकै प्रभावकारी र व्यावहारिक उपायहरू सुझाएको छ जुन हाम्रो जीवनशैली र बानीसँग सम्बन्धित छन्। पहिलो त 20-20-20 नियम, यो सुन्नुभएको छ?
सुनेको जस्तो लाग्छ। के हो यो खासमा?
यो सम्झन नि सजिलो छ, अपनाउन पनि। हरेक 20 मिनट जति नजिकको काम गरेपछि, जस्तै पढ्दा वा कम्प्युटर मोबाइल चलाउँदा, त्यसपछि कम्तीमा 20 सेकेन्डका लागि 20 फिट टाढा, मतलब करिब 6 मिटर टाढाको कुनै वस्तुमा हेर्ने। यसो गर्दा के हुन्छ भने नजिक हेर्दा हाम्रो आँखाभित्रको एउटा मांसपेशी खुम्चिएको हुन्छ। लगातार खुम्चिँदा त्यो थाक्छ, तनावमा पर्छ। 20 सेकेन्ड टाढा हेर्दा त्यो मांसपेशीले आराम पाउँछ, आँखाको तनाव कम हुन्छ।
20 मिनट काम, 20 सेकेन्ड आराम, 20 फिट टाढा। सुन्दा त सजिलै लाग्यो, तर ओहो, लगातार काम गर्दा वा पढ्दा त बिर्सिन्छ होला नि।
हो, सुरुमा अलि बानी पार्नुपर्छ, अलार्म लगाउने कि, तर फाइदा चाहिँ निकै छ। दोस्रो उपाय हो सही दूरी कायम गर्ने। किताब पढ्दा होस् वा मोबाइल, ट्याब्लेट, कम्प्युटर चलाउँदा आँखा र त्यो वस्तु वा स्क्रिनको बीचमा कम्तीमा एक हात जतिको दूरी, मतलब लगभग 25-30 सेन्टिमिटर जति राख्नुपर्छ। एकदमै नजिकबाट हेर्दा आँखालाई बढी बल पर्छ।
हो, यो त बच्चाहरूलाई झन् सिकाउनै पर्यो। तेस्रो उपाय के छ?
तेस्रो, पर्याप्त उज्यालोमा काम गर्ने। पढ्ने वा काम गर्ने ठाउँमा राम्रो पर्याप्त उज्यालो हुनुपर्छ। एकदम कम उज्यालोमा पनि गाह्रो हुन्छ अनि धेरै चम्किलो प्रकाश, त्यो ग्लेयरले पनि आँखालाई तनाव दिन्छ। कोठाको बत्ती र स्क्रिनको ब्राइटनेस पनि मिलाउनु पर्यो।
अनि चौथो, जुन तपाईँले अघि पनि भन्दै हुनुहुन्थ्यो, बाहिर खेल्ने कुरा।
हो, चौथो र सायद सबैभन्दा महत्त्वपूर्ण उपायहरूमध्ये एक, खासै गरी बच्चाहरू र किशोर किशोरीहरूका लागि बाहिरी गतिविधि बढाउने। स्रोतले यसमा निकै जोड दिएको छ। सिफारिस के छ भने दैनिक कम्तीमा 1 घण्टा, अझ सकिन्छ भने त 2 घण्टा नै घर बाहिर प्राकृतिक उज्यालोमा बिताउने। यो भनेको घाम ताप्नै पर्छ भन्ने होइन, बाहिरको उज्यालो भए पुग्छ।
थुप्रै अध्ययनहरूले के देखाएका छन् भने यो प्राकृतिक प्रकाशले आँखाको विकासलाई राम्रो असर गर्छ र मायोपिया बढ्ने गतिलाई कम गर्न मद्दत गर्छ।
यो त एकदमै ठोस सुझाव भयो, अभिभावकहरूले ध्यान दिनै पर्ने कुरा रहेछ। अनि पाँचौं उपाय?
पाँचौं हो नियमित आँखा जाँच। यो रोकथाम र व्यवस्थापन दुवैको लागि एकदमै जरुरी छ। कुनै लक्षण नदेखिए पनि बच्चाहरूको हकमा वर्षमा एकपटक अनि वयस्कहरूले पनि कम्तीमा 2 वर्षमा एकपटक आँखा विशेषज्ञ कहाँ गएर जचाउनु राम्रो। यदि पावर बढिरहेको छ भन्ने शङ्का भयो वा देखियो भने डाक्टरले अझ छिटो छिटो, जस्तै हरेक 6 महिनामा बोलाउन सक्नुहुन्छ। यसले पावर कति बढ्दैछ भनेर थाहा हुन्छ र समयमै केही गर्न सकिन्छ।
यी त भए जीवनशैली र बानीका कुरा जुन हामी आफैले गर्न सक्छौं। तर आजकल त प्रविधिले पनि धेरै विकास गरेको छ। के आँखाको पावर बढ्ने गतिलाई कम गर्ने अरू कुनै आधुनिक उपचार वा प्रविधिहरू पनि छन् त? स्रोतले यसबारे केही भन्छ?
छन् नि, र यो क्षेत्रमा पछिल्ला वर्षहरूमा निकै राम्रो प्रगति भएको छ। स्रोतले केही मुख्य आधुनिक समाधानहरूबारे बताएको छ जसले पावर बढ्ने गतिलाई नियन्त्रण गर्न साँच्चै मद्दत गर्छन्। पहिलो हो विशेष प्रकारका चस्माहरू। आजकल बजारमा साधारण चस्माभन्दा फरक खालका मायोपिया कन्ट्रोल गर्नकै लागि डिजाइन गरिएका चस्माका लेन्सहरू पाइन्छन्। जस्तै स्रोतमा ZEISS मायोकेयर भन्ने लेन्सको उदाहरण दिएको छ। यी लेन्सको डिजाइन कस्तो हुन्छ भने केन्द्रमा त स्पष्ट देखाउँछ नै, तर आँखाको छेउछाउतिर, जसलाई पेरिफेरी भनिन्छ, त्यहाँ पर्ने प्रकाशलाई पनि अलि फरक तरिकाले फोकस गर्छ। यसलाई पेरिफेरल डिफोकस म्यानेजमेन्ट भन्छन्। यो पेरिफेरल फोकसले चाहिँ आँखाको लम्बाइ बढ्ने प्रक्रियालाई रोक्न वा कम गर्न मद्दत गर्छ भन्ने विश्वास गरिन्छ। त्यसैले पावर बढ्ने गति कम हुन्छ।
पावर बढ्न नदिन पनि सहयोग गर्ने खालको विशेष प्रविधि रहेछ। दोस्रो विकल्प के होला?
दोस्रो हो विशेष प्रकारका कन्ट्याक्ट लेन्सहरू। यसमा पनि मुख्य दुई किसिमका छन्। एउटा हो अर्थो के लेन्स, जसलाई अर्थोकेराटोलोजी भनिन्छ। यी अलिक कडा खालका rigid gas permeable contact lens हुन्, जुन चाहिँ राति सुत्दा लगाउने हो।
राति सुत्दा?
हजुर, राति सुत्दा। सुतेको बेला यिनले आँखाको कर्नियाको आकारलाई बिस्तारै र अस्थायी रूपमा थोरै परिवर्तन गरिदिन्छन् अनि बिहान उठेर लेन्स निकालेपछि दिनभरि चाहिँ बिना चस्मा वा कन्ट्याक्ट लेन्स नै सफा देखिन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो प्रक्रियाले मायोपिया बढ्ने गतिलाई पनि राम्रै कम गर्न मद्दत गर्छ। अर्को चाहिँ मायोक्योर जस्ता सफ्ट कन्ट्याक्ट लेन्सहरू छन्, जुन दिनमा लगाइन्छ र तिनले पनि विशेष डिजाइन मार्फत मायोपिया नियन्त्रणमा सहयोग गर्छन्। यो अर्थो के चाहिँ खास गरी छिटो पावर बढिरहेका बच्चाहरू र किशोरहरूमा बढी प्रभावकारी मानिएको छ।
ओहो, राति सुत्दा लेन्स लाएर दिउँसो क्लिन देख्ने, यो त निकै फरक कन्सेप्ट रहेछ त। अनि तेस्रो विकल्प नि?
तेस्रो विकल्प हो औषधि, मतलब आई ड्रप्स। केही खास अवस्थाहरूमा आँखा विशेषज्ञको सल्लाह र निगरानीमा एकदमै कम डोजको atropine, low dose atropine eye drops प्रयोग गरिन्छ। एट्रोपिनले आँखाको फोकस गर्ने मांसपेशीलाई आराम दिने र आँखाको वृद्धिमा संलग्न केही संयन्त्रलाई असर पार्ने विश्वास गरिन्छ। अध्ययनहरूले के देखाएका छन् भने कम डोजको एट्रोपिन, जस्तै 0.01% वा 0.05%ले मायोपिया बढ्ने दरलाई 50% वा त्योभन्दा बढीले कम गर्न सक्छ। तर यो कुरामा म फेरि जोड दिन चाहन्छु, यो औषधि एकदमै डाक्टरको सिफारिस र निरन्तर निगरानीमा मात्रै प्रयोग गर्नुपर्छ। यसका केही साइड इफेक्ट हुन सक्छन्, सबैलाई उपयुक्त नहुन सक्छ, त्यसैले विशेषज्ञको सल्लाह अनिवार्य छ। आफै किनेर प्रयोग गर्ने कुरा हुँदै होइन।
यी आधुनिक उपायहरू त निकै आशा लाग्दा रहेछन्, तर हो कुन चाहिँ आफ्नो लागि ठिक हो भनेर निर्णय लिनुअघि विशेषज्ञसँग राम्ररी सल्लाह गर्नु जरुरी देखियो। अब यो समस्या बच्चाहरूमा बढी देखिन्छ भन्यौँ, अभिभावकहरू त पक्कै चिन्तित हुनुहुन्छ होला। उहाँहरूले चाहिँ खासमा के कुरामा ध्यान दिने त? स्रोतले अभिभावकलाई केही सुझाव दिएको छ?
पक्कै पनि। स्रोतले अभिभावकको भूमिकालाई निकै महत्त्वपूर्ण मानेको छ र केही व्यावहारिक सुझावहरू दिएको छ। पहिलो र सबैभन्दा महत्त्वपूर्ण, बच्चालाई दैनिक कम्तीमा 1 घण्टा, सकभर 2 घण्टा बाहिर प्राकृतिक उज्यालोमा खेल्न वा समय बिताउन एकदमै प्रोत्साहन गर्ने।
यसलाई उनीहरूको रुटिनकै भाग बनाउन खोज्ने, चाहे पार्कमा खेल्ने होस्, साइकल चलाउने होस् वा यसो हिँड्ने मात्रै किन नहोस्। दोस्रो, बच्चाले पढ्दा, लेख्दा वा स्क्रिन हेर्दा सही दूरी कम्तीमा 25देखि 30 सेन्टिमिटर राखेको छ कि छैन र बसेको ठाउँमा पर्याप्त उज्यालो छ कि छैन भनेर हेर्ने। उनीहरूलाई राम्रो बानी सिकाउने, जस्तै त्यो 20-20-20 नियम। तेस्रो, स्क्रिन टाइमलाई सकेसम्म कम गर्ने, खास गरी पढाइ बाहेकको मनोरञ्जनका लागि। अनि स्क्रिन प्रयोग गर्दा बीचबीचमा ब्रेक लिन लगाउने। र चौथो, अघि पनि भने जस्तै नियमित रूपमा आँखा जाँच गराउने, वर्षमा कम्तीमा एकपटक वा डाक्टरले भनेअनुसार अझ छिटो। बच्चाले टाढा हेर्दा आँखा खुम्च्यायो, टिभी नजिक गएर हेर्न खोज्यो वा टाउको दुख्यो भने तुरुन्त जचाउनु पर्यो।
हो, यी सुझावहरू त एकदमै व्यावहारिक छन्, अभिभावकले सजिलै लागू गर्न सक्ने खालका छन्। हामीले पावर बढ्ने गति कम गर्ने उपायहरू त धेरै कुरा गर्यौं, तर कतिपय मान्छेहरू त स्थायी समाधान खोज्छन् नि। के आँखाको पावर घटाउने वा सधैँको लागि हटाउने कुनै स्थायी उपाय पनि छ त?
स्थायी समाधानको कुरा गर्दा स्रोतका अनुसार रिफ्र्याक्टिभ सर्जरी नै हो अहिले उपलब्ध उपाय। यसमा लेसिक, स्माइल जस्ता प्रक्रियाहरू पर्छन्। यिनीहरूले लेजर प्रयोग गरेर कोर्नियाको आकारलाई परिवर्तन गर्छन् र आँखाको पावरलाई सच्याउँछन्। त्यसपछि चस्मा वा कन्ट्याक्ट लेन्स लगाउनु पर्दैन वा एकदमै कम पावरको मात्रा चाहिन्छ।
तर यो सबैले गर्न मिल्छ र? उमेरको हिसाबले के छ?
हो, यही कुरा महत्त्वपूर्ण छ। स्रोतले के स्पष्ट पारेको छ भने यस्ता सर्जरीहरू सामान्यतया 18 वर्ष वा त्योभन्दा माथि उमेर पुगेपछि मात्रै गरिन्छ। अनि त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, सर्जरी गर्नु अघि कम्तीमा एक वर्षसम्म आँखाको पावर स्थिर भएको हुनुपर्छ, मतलब बढेको हुनु हुँदैन। त्यसैले यो बच्चाहरू वा किशोर अवस्थामा जब पावर बढिरहेको हुन्छ नि, त्यति बेलाको लागि यो ठिक विकल्प होइन। यो वयस्कहरू जसको पावर स्थिर भइसक्यो उनीहरूको लागि मात्रै हो। अनि सर्जरी गर्न आँखाको स्वास्थ्य, कोर्नियाको मोटाई जस्ता अरू कुराहरू पनि ठिक हुनुपर्छ। त्यो त डाक्टरले नै हेर्ने कुरा भयो।
भनेपछि बढ्दो उमेरका केटाकेटीहरूको लागि मुख्य ध्यान पावर बढ्ने गतिलाई कम गर्नेमै हुनुपर्यो, स्थायी समाधान खोज्ने होइन।
एकदम सही भन्नुभयो। किशोर अवस्थासम्मको मुख्य लक्ष्य नै मायोपियाको प्रोग्रेसनलाई सकेसम्म नियन्त्रणमा राख्नु हो।
ल, निकै लामो र विस्तृत कुराकानी भयो। त्यसो भए आजको हाम्रो यो छलफलको सार के हो त? श्रोताहरूले के कुरा चाहिँ मनमा राखेर जानु पर्यो?
मुख्य कुरा के हो भने आँखाको पावर बढ्नु मतलब मायोपिया भनेको टाढाको दृष्टि धमिलो हुँदै जानु हो। यो प्राय बाल्यकाल वा किशोर अवस्थामा सुरु भएर बढ्छ। यसका कारणहरूमा वंशाणुगतदेखि लिएर हाम्रो जीवनशैली, जस्तै नजिकको काम धेरै गर्नु, बाहिर कम खेल्नु र केही खराब बानीहरू पर्छन्। अनि स्रोतले एकदमै जोड दिएर भनेको कुरा के हो भने एकपटक आँखाको संरचनामा परिवर्तन आएर बढिसकेको पावरलाई प्राकृतिक रूपमा, मतलब खानेकुरा खाएर वा आँखाको एक्सर्साइज गरेर घटाउने कुनै वैज्ञानिक आधार छैन। यो भ्रमबाट हामी मुक्त हुनुपर्छ। तर सबैभन्दा महत्त्वपूर्ण र आशा लाग्दो सन्देश के हो भने पावर बढ्ने गतिलाई ढिलो पार्न वा प्रभावकारी रूपमा व्यवस्थापन गर्न चाहिँ सकिन्छ। यसलाई पुरै रोक्न नसकेला, तर यसको प्रगतिलाई निकै हदसम्म कम गर्न सकिन्छ।
र त्यो कसरी? एकपटक फेरि छोटकरीमा भन्दाखेरि।
अवश्य। पहिलो, सही जीवनशैली अपनाएर। यसमा दैनिक कम्तीमा 1 घण्टा बाहिरी प्राकृतिक उज्यालोमा समय बिताउने, पढ्दा वा स्क्रिन हेर्दा सही दूरी र उज्यालो मिलाउने, अनि त्यो 20-20-20 नियम जस्ता आँखालाई आराम दिने बानी बसाल्ने। दोस्रो, नियमित आँखा जाँच गराएर। यसले समस्यालाई सुरुमै थाहा पाउन र आवश्यक कदम चाल्न मद्दत गर्छ। तेस्रो, आवश्यक परेमा आँखा विशेषज्ञको सल्लाहमा आधुनिक समाधानहरू अपनाएर, जसमा मायोपिया नियन्त्रण गर्ने विशेष चस्मा जस्तै ZEISS मायोकेयर, विशेष कन्ट्याक्ट लेन्स ओर्थोके मायोक्योर वा कम डोजको एट्रोपिन I ड्रप्सको प्रयोग पर्छन्। यी उपायहरूले खास गरी बच्चाहरू र किशोरहरूमा पावर बढ्ने क्रमलाई सुस्त बनाउन निकै प्रभावकारी देखिएका छन्।
आज हामीले आँखाको पावर बढ्ने कारण, त्यससँग जोडिएका केही भ्रमहरू र सबैभन्दा महत्त्वपूर्ण, त्यसलाई व्यवस्थापन गर्ने व्यावहारिक र आधुनिक उपायहरूबारे हाम्रो स्रोत आँखाको पावर नियन्त्रण, कारण र उपायमा आधारित रहेर कुरा गर्यौं। मुख्य सन्देश प्रष्ट छ, बढेको पावर घट्दैन, तर सही रोकथामका उपाय र सक्रिय व्यवस्थापनले पावर बढ्ने गतिलाई पक्कै पनि नियन्त्रण गर्न सकिन्छ।
हो, र यस छलफलको अन्त्यमा म एउटा प्रश्न चाहिँ सोच्नको लागि छोड्न चाहन्छु। हाम्रो अहिलेको जीवनशैलीमा, खास गरी हाम्रा नानी बाबुहरूको जीवनमा स्क्रिनको प्रयोग यति धेरै बढेको छ, लगभग अनिवार्य जस्तै भइसक्यो। यस्तो अवस्थामा भविष्यमा सानै उमेरदेखि आँखाको स्वास्थ्य जोगाउन र यो बढ्दो मायोपियाको समस्यालाई एउटा ठूलो जनस्वास्थ्य चुनौती बन्नबाट रोक्न हामीले हाम्रो व्यक्तिगत बानीमा, परिवारको प्राथमिकतामा र सायद हाम्रो शैक्षिक प्रणालीमा नै कस्तो आधारभूत परिवर्तन ल्याउन जरुरी होला? यो प्रश्नमा घोत्निनु सायद आजको आवश्यकता हो।